तपाईँलाई मानौ कमिला बनाउन चाहिँ इच्छा लाग्यो, कमिला एन्ट। अनि नभन्दै तपाईँको इच्छा एक दिन हकिकतमा बदलियो अनि तपाईँले चाहिँ कमिला बनाइ सिद्ध्याउनु भयो। अनि कमिला तपाईँले बनाइसकेपछि त्यसलाई हेर्नुभयो, एक सुन्दर कमिला, एक क्युट कमिला तपाईँको आँखाको अगाडि चल्न लाग्दैछ, हिँड्दैछ, हरकत गर्दैछ। तपाईँ दङ्ग पर्नुभयो, कमिलालाई देखेर दङ्ग पर्नुभयो। अनि तपाईँलाई खुसी पनि लाग्यो, किनभने तपाईँले एउटा कमिला बनाउनु भयो, हेर्नमा एकदमै सुन्दर असल कमिला। अनि त्यो कमिला बनाएकोमा तपाईँ एकदमै आनन्दित हुनुभयो, होइन? दिन नबित्दै त्यो कमिला चाहिँ बिस्तारै हिँड्दैछ र यस्तो ठाउँमा जाँदैछ जुन चाहिँ खाडल छ, एकदम ठुलो खाडलतिर त्यो जाँदैछ। अनि त्यो खाडलमा जान साथ त्यो पुरिने खतरामा छ। तपाईँले त्यो देख्न साथ तपाईँ हताश हुनुभयो, तपाईँ आत्तिनुभयो अनि त्यसलाई रोक्ने प्रयास गर्नुभयो। रोक्ने प्रयास गर्दा तपाईँले हात बढाउनु भयो, हातलाई उसले प्रवाह गरेन, हातलाई उछिनेर गयो। त्यसपछि तपाईँले त्यसलाई बोलाउनु भयो, खैर त्यसले तपाईँको भाषा बुझेन, त्यसले तपाईँको भाषा बुझ्न सकेन। त्यसपछि तपाईँले त्यसलाई जबरजस्ती रोक्ने प्रयास गर्नुभयो, तर तपाईँलाई त्यस कमिलाप्रति माया भएको कारणले तपाईँले उसलाई जबरजस्ती गर्दा उसलाई चोटपटक लाग्न सक्थ्यो। सो अन्त्यमा तपाईँ धेरै नै धेरै उपाय लगाएर चाहिँ कमिलालाई रोक्ने प्रयास गर्नुभयो, तर सबै तपाईँको प्रयास असफल भयो। कमिला जाँदैछ आफ्नो गन्तव्यमा, जुन चाहिँ खाडल हो, त्यो खाडलमा खस्ने बेलासम्ममा तपाईँले एउटा निर्णय गर्नुभयो, अब यो कमिलालाई म जसरी पनि स्टप गर्नुपर्छ, मैले कुनै पनि मूल्यमा यो कमिलालाई रोक्नुपर्छ, किनभने त्यो खाडलमा यसलाई मैले जान दिने छैन। तपाईँले निर्णय गर्नुभयो। अनि अन्तिम निर्णय यही थियो, त्यो कमिलाले तपाईँको भाषा बुझेन, तपाईँले रोक्ने प्रयास गर्दा त्यो रोकिएन, अनि तपाईँले जबरजस्ती गर्दा पनि त्यसलाई सक्नु भएन। अब यो कमिलालाई बचाउनको निम्ति मैले कुनै पनि मूल्य चुकाउनुपर्छ। अब यसले मेरो भाषा बुझ्दैन, यसलाई म रोक्न सक्दिनँ, अब यसलाई रोक्नको निम्ति म आफै कमिला बन्छु। इन the same manner परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो, मानिसलाई असल बनाउनु भयो, आफ्नो रहबरमा रहनको निम्ति बनाउनु भयो, आफूसँग सङ्गतमा रहनको निम्ति उहाँले बनाउनु भयो। तर मानिसले परमेश्वरको रहबर चाहेन, ऊ आफ्नो स्वतन्त्र निर्णयमा हिँड्न चाह्यो। अनि त्यो स्वतन्त्र निर्णयमा उसले चाहिँ गलत मार्ग रोजिरहेको थियो। आफ्नो स्वतन्त्र इच्छामा चाहिँ उसले गलत बाटो रोजिरहेको थियो, अनि त्यो चाहिँ अन्धकार थियो। परमेश्वरले मानिसले आफ्नो स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो, आफ्नो रहबरमा रहनको निम्ति, आफ्नो सङ्गतमा रहनको निम्ति। तर मानिस चाहिँ परमेश्वरको रहबर र परमेश्वरसँगको सङ्गतलाई छोडेर आफ्नो फ्री will, आफ्नो स्वेच्छामा हिँड्न चाहेको कारणले ऊ चाहिँ अन्धकारतिर गइरहेको बेलामा परमेश्वरले त्यतिखेर निर्णय गर्नुभयो, किनभने परमेश्वरले मानिसलाई रोक्ने हरेक प्रयास गर्नुभयो। मानिसले परमेश्वरको आवाज सुनेन, मानिसले परमेश्वरको ल्याङ्ग्वेज बुझेन, अनि परमेश्वरले मानिसलाई जबरजस्ती गर्न सक्नु भएन। मानिस पापले गर्दा अस्तव्यस्त भइरहेका थिए। उनीहरू आफ्नो इच्छा र निर्णयमा हेर्दै गर्दा उनीहरूले अन्धकारलाई रोजिरहेको थिए। तर परमेश्वरले जगतलाई, मानिसलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकलौटे आफ्नो पुत्र दिनुभयो, जसमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। उहाँले हामीले बुझ्न सक्ने भाषामा हामीलाई बोलाउँदै हुनुहुन्छ, हे मेहनत गर्ने र पापको बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वरसँग जान सक्दैन। हामीले अब परमेश्वरको भाषा बुझ्न सक्छौँ, परमेश्वरको वचनलाई बुझ्न सक्छौँ, परमेश्वरको बोलावट र उहाँको योजनालाई बुझ्न सक्छौँ। आफ्नो पुत्र येशूको नाउँद्वारा हामीले हरेक कुरा प्राप्त गर्न सक्छौँ। यस अन्धकारतिर गइरहेको मानिस, आफ्नो स्वेच्छाले नाश हुन गइरहेको मानिसलाई उहाँले बचाउनलाई अब निर्णय गर्नुभयो, म आफै मानिस बन्नेछु। मानिसले अन्धकारलाई रोजिरहेको थियो, नाश भइरहेको मानिसलाई बचाउनको निम्ति परमेश्वरले भन्नुभयो, अब यो मानिसलाई फर्काउनको निम्ति अब एउटै उपाय छ, तिनीहरूलाई म फर्काउनेछु, म आफै मानिस बनेर।